नमस्कार साथीहरू, सधैँ झैँ आज हामी कृषि लोकसेवा अन्तर्गत माटो विज्ञान समूह 2074 नाप्रासमा सोधिएका प्रश्नहरूको सङ्गालो लिएर आएका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। प्रश्न नम्बर 1, नेपालमा बालीका जात विकास गर्ने काम मुख्यतया नेपाल कृषि अनुसन्धान परिषदले गर्दछ। त्यस्तो जात उन्मोचन वा दर्ता गरी खेतबारीका लागि सिफारिस गर्ने कार्य कुन निकायले गर्दछ? यसको एन्सर चाहिँ राष्ट्रिय बिउबिजन समिति, एन्सर नम्बर ग। प्रश्न नम्बर 2, सन् 2014-15 मा कृषि क्षेत्रको ग्रास्त उत्पादनमा पशुपालन क्षेत्रको योगदान कति प्रतिशत रहेको थियो? यसको एन्सर चाहिँ 26%, एन्सर नम्बर क। त्यस्तै गरी प्रश्न नम्बर 3 मा रहेको छ, the contribution of agriculture to national GDP in 2014-15 is, यो चाहिँ ग 26%। प्रश्न नम्बर 4 रहेको छ, कृषि विभाग अन्तर्गत कतिवटा कृषि सेवा केन्द्र उपकेन्द्र मार्फत कृषिका विभिन्न सेवाहरू प्रदान गर्दै आएको छ? यसको एन्सर चाहिँ क 378। त्यसै गरी प्रश्न नम्बर 5 रहेको छ, तलका मध्ये कुन चाहिँ ब्लक उत्पादन कार्यक्रमसँग बढी सम्बन्धित छ? यसको एन्सर चाहिँ एन्सर नम्बर क बढी उत्पादन। प्रश्न नम्बर 6 रहेको छ, नेपालको कृषि क्षेत्रको विकासमा देखा परेका प्रमुख समस्याहरू के के हुन्? क परम्परागत खेती प्रणाली, ख जमिनको असमान वितरण, ग सिँचाइ सुविधाको अपर्याप्तता, घ माथिका सबै। यसको सही उत्तर चाहिँ घ नम्बर हो, माथिका सबै। यी सम्पूर्ण समस्याहरू कृषि क्षेत्रको विकासमा देखा पर्दछन्। त्यस्तै गरी प्रश्न नम्बर 7 रहेको छ, कृषि तालिम कार्यक्रमहरूमा महिलाको सहभागिता कति प्रतिशत हुनुपर्ने नीतिगत व्यवस्था रहेको छ? यसको एन्सर रहेको छ एन्सर नम्बर घ 50%। त्यसै गरी प्रश्न नम्बर 8 रहेको छ, what you use to correct acidic soil? Acidic soil correct गर्न के प्रयोग गरिन्छ? यसको एन्सर रहेको छ एन्सर नम्बर ग लाइम। प्रश्न नम्बर 9, अधिकतम कति जनसदस्य सङ्ख्या भएको कृषक समूह गठन गर्न उपयुक्त देखिएको छ? यसको एन्सर चाहिँ एन्सर नम्बर ख 20 देखि 25 जना। प्रश्न number 10, nutrient content of DAP. डिएपीमा nutrient content कति हुन्छ? 18 46 0 NPK KG per hectare. प्रश्न नम्बर 11, 100 किलोग्राम युरियामा नाइट्रोजनको मात्रा कति हुन्छ? यसको एन्सर चाहिँ एन्सर नम्बर ख 46 किलोग्राम। प्रश्न नम्बर 12 रहेको छ, बिरुवालाई चाहिने मुख्य खाद्य तत्त्व पोटास 60% कुन मलमा पाइन्छ? यसको एन्सर चाहिँ एन्सर नम्बर घ म्युरेट अफ पोटास। त्यसै गरी प्रश्न नम्बर 13 रहेको छ, particle size of the silt in the soil surface. Soil सर्फेसमा सिल्टको particle size कति हुन्छ? यसको एन्सर चाहिँ एन्सर नम्बर ख 0.2 देखि 0.02 mm। प्रश्न नम्बर 14, डिएपी मलमा फस्फोरस कति प्रतिशत पाइन्छ? यसको एन्सर चाहिँ एन्सर नम्बर ग 46%। त्यसै गरी डिएपी मलमा चाहिँ 18% नाइट्रोजन पाइन्छ। त्यसै गरी प्रश्न नम्बर 15 रहेको छ, what you suggest for correcting Khaira problem of rice? धानमा लाग्ने खैरा डिजिजलाई कन्ट्रोल गर्न, करेक्ट गर्न तलका मध्ये कुन तत्त्व युज हुन्छ? यसको एन्सर चाहिँ एन्सर नम्बर ग जिङ्क सल्फेट। प्रश्न नम्बर 16, मुलाको डाँठ खोत्रो हुनु र कालो घेरा देखिनु के को कमीले हो? यसको सही एन्सर चाहिँ एन्सर नम्बर ग बोरन। प्रश्न number 17, common micronutrient deficiency of cauliflower found in Nepal. काउलीफ्लावरमा भेट्ने कमन माइक्रोन्युट्रिएन्ट डिफिसियन्सी चाहिँ यसको एन्सर चाहिँ एन्सर नम्बर ख बोरन हो। प्रश्न नम्बर 18, बोट बिरुवाले माटोबाट प्राप्त गर्ने सहायक खाद्य तत्त्व कुन हो? यसको एन्सर चाहिँ एन्सर नम्बर ख जिङ्क हो।
त्यसैगरी प्रश्न नम्बर 19 रहेको छ, माटो शिविरको अवधि कति अवधिको हुन्छ? यसको एन्सर चाहिँ एन्सर नम्बर ख 2 दिन। त्यसैगरी प्रश्न नम्बर 20 रहेको छ, अम्लीय माटोमा कुन कुन तत्त्व प्रचुर मात्रामा बोट बिरुवाका लागि उपलब्ध हुन्छ? म्याक्सिमम एमाउन्टमा कुन कुन तत्त्वहरू पाइन्छ? यसको एन्सर चाहिँ एन्सर नम्बर ख आइरन। प्रश्न नम्बर 21 रहेको छ, Root and aerial nodulation are found in. Root र एरियल नोडुलेसन केमा पाइन्छ? यसको एन्सर चाहिँ एन्सर नम्बर ग सेसबानिया क्यानाबिना। प्रश्न नम्बर 22, बलौटे माटोलाई सुधार गर्न कुन मल प्रयोग गर्नुपर्दछ? क रासायनिक मल, ख हरियो मल, ग सूक्ष्म खाद्य तत्त्व, घ माथिका सबै। यसको सही एन्सर चाहिँ एन्सर नम्बर घ माथिका सबै। यसले माटोलाई सुधार गर्न चाहिँ रासायनिक मल, हरियो मल र सूक्ष्म खाद्य तत्त्व सम्पूर्ण चिजहरूको आवश्यक पर्दछ। प्रश्न नम्बर 23, इएमको झोललाई केका लागि प्रयोग गरिन्छ? यसको एन्सर चाहिँ एन्सर नम्बर ख प्राङ्गारिक मललाई उच्च कोटिको बनाउन। प्रश्न नम्बर 24 रहेको छ, What you suggest for increasing crop productivity sustainably? Crop productivity बढाउन चाहिँ के सजेस्ट गर्न सकिन्छ त? यसको एन्सर चाहिँ एन्सर नम्बर ख कम्पोस्ट। प्रश्न नम्बर 25, माटोमा के कारणले अम्लीयपना बढ्दछ? क नपाकेका प्राङ्गारिक मलको प्रयोगबाट, ख भुसेबाट, ग अतिवृष्टिले गर्दा माटोमा रहेको क्याल्सियम तत्त्व बगेर वा चुहेर जानाले, घ माथिका सबै। यसको एन्सर चाहिँ एन्सर नम्बर घ माथिका सबै। यी माथिका सबै कारणले गर्दा माटोमा अम्लीयपना बढ्न जान्छ। प्रश्न नम्बर 26, कुनै पनि बोट बिरुवालाई हुर्कन, बढ्न, फुल्न र फुल लाग्न कम्तीमा कतिवटा खाद्य तत्त्वहरूको आवश्यकता पर्दछ? यसको एन्सर चाहिँ एन्सर नम्बर ग 16वटा खाद्य तत्त्वको आवश्यक पर्दछ। प्रश्न नम्बर 27, हरियो मलका लागि प्रयोग हुने बाली डट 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 हो। क धैँचा, ख एजोला, ग औँसुरो, घ माथिका सबै। यी क ख ग तिनवटै बाली हरियो मलका लागि प्रयोग गरिन्छ। यसको सही एन्सर चाहिँ एन्सर नम्बर घ माथिका सबै। प्रश्न नम्बर 28, कुन खाद्य तत्त्वले बालीमा रोग अवरोधक क्षमता बढाउँछ? यसको एन्सर चाहिँ एन्सर नम्बर क बोरन। प्रश्न number 29, Triple super phosphate contains. Triple super फस्फेटले चाहिँ कति प्रतिशत P2O5 phosphorus pentoxide contain गर्छ? यसको एन्सर चाहिँ एन्सर नम्बर क 48%। प्रश्न नम्बर 30 रहेको छ, उन्नत जातको मकै बाली लगाउँदा नाइट्रोजन मल कति पटक प्रयोग गर्नु उपयुक्त हुन्छ? यसको एन्सर चाहिँ एन्सर नम्बर ख 2 पटक। प्रश्न नम्बर 31 रहेको छ, पहाडमा फलफुलको बोट लगाउँदा माटो जाँचका लागि कति गहिराइबाट माटोको नमुना सङ्कलन गर्नुपर्दछ? यसको एन्सर चाहिँ एन्सर नम्बर ग 100 सेन्टिमिटर। प्रश्न number 32, Potassium dichromate is used to find out which substance during soil analysis? Soil analysis गर्दा पोटासियम डाइक्रोमेट चाहिँ तलका मध्ये कुन सब्सटेन्स पत्ता लगाउन प्रयोग हुन्छ? यसको एन्सर चाहिँ एन्सर नम्बर क अर्ग्यानिक म्याटर। प्रश्न नम्बर 33, नाइट्रोजनको मात्रा बढी भएमा बिरुवामा कस्तो किसिमको लक्षण देखा पर्दछ? क। यसको एन्सर चाहिँ एन्सर नम्बर क बिरुवा हलक्क बढ्ने, कलिलो हुने र ढल्ने गर्दछ। त्यसैगरी प्रश्न नम्बर 34 रहेको छ, एकीकृत शत्रुजीव व्यवस्थापनका मुख्य सिद्धान्तहरू के के हुन्? क स्वस्थ बाली उत्पादन गर्नु, ख मित्रजीवहरूको संरक्षण गर्नु, ग खेतबारीको नियमित अवलोकन, घमा चाहिँ माथिका सबै। यसको एन्सर चाहिँ घ रहेको छ। माथिका सम्पूर्ण सिद्धान्तहरू चाहिँ एकीकृत शत्रुजीव व्यवस्थापनका सिद्धान्तहरू पर्दछन्। प्रश्न नम्बर 35, कृषि शब्दले कृषिका कुन कुन उपक्षेत्रसँग सम्बन्ध उत्पादन, उद्योग एवं व्यवसायहरू बनाउँछ? क बाली, ख बागबानी, ग पशुपन्छी माछा, घ माथिका सबै। यसको एन्सर चाहिँ घ रहेको छ। बाली, बागबानी, पशुपन्छी, माछा सम्पूर्ण व्यवसायहरू जनाउँछ कृषि शब्दले। प्रश्न नम्बर 36, एकीकृत बाली शत्रु व्यवस्थापन प्रविधिको सफल पक्ष के हो? एन्सर नम्बर क रहेको छ, पर्यावरण इन्भाइरोमेन्ट अथवा मैत्रीपूर्ण भएकोले। प्रश्न नम्बर 37, एउटा समूहका लागि उपयुक्त सदस्य सङ्ख्या कति हो? एन्सर नम्बर क 25। प्रश्न नम्बर 38 रहेको छ, साँडे राँगो आपूर्ति जस्ता आयोजनाबाट कस कसलाई प्रत्यक्ष लाभ हुने गर्दछ? क मासु उत्पादन गर्ने कृषकलाई, ख दुध उत्पादन गर्ने कृषकलाई, ग बजारसम्म ढुवानी गर्ने साधन उत्पादन, घ माथिका सबै। यसको एन्सर चाहिँ एन्सर नम्बर घ माथिका सबै। प्रश्न नम्बर 39, नेपालमा कृषि क्षेत्रमा प्रत्यक्ष रूपमा संलग्न जनसङ्ख्या कति छ? एन्सर नम्बर घ 65%। प्रश्न नम्बर 40, कृषि विकासमा सहरीकरण भन्नाले के बुझिन्छ? यसको सही एन्सर चाहिँ एन्सर नम्बर क कृषक समूह समिति हुँदै सहकारीमा परिणत भई कार्यक्रम सञ्चालन गर्ने। प्रश्न नम्बर 41, कृषक समिति गठन हुन कम्तीमा कति कृषक समूह हुनुपर्दछ? घ 5 नम्बर। प्रश्न नम्बर 42 रहेको छ, तल दिइएका बालीहरूमध्ये कुनलाई औद्योगिक बाली समूहमा राखिएको छ? एन्सर नम्बर क कपासलाई औद्योगिक बाली समूहमा राखिएको छ। प्रश्न नम्बर 43 रहेको छ, नेपालमा कृषि विकास रणनीति एडिएस कति वर्षका लागि तयार पारिएको छ? क 20 वर्षका लागि तयार पारिएको छ। प्रश्न नम्बर 44, डब्लुटिओ भन्नाले के बुझिन्छ? यसको एन्सर चाहिँ एन्सर नम्बर क डब्लुटिओ भन्नाले वर्ल्ड ट्रेड अर्गनाइजेसन भन्ने बुझिन्छ। प्रश्न नम्बर 45 रहेको छ, एकजना वयस्क मान्छे प्रतिदिन कति तरकारी खानु पर्दछ? यसको सही एन्सर चाहिँ 300 ग्राम, एन्सर नम्बर ग। प्रश्न नम्बर 46 रहेको छ, कुन जैविक मल होइन? क म्युरेट अफ पोटास, ख भर्मी पोस्ट, ग हरियो मल, घ एजोला। यसमा चाहिँ एन्सर नम्बर क म्युरेट अफ पोटास चाहिँ जैविक मल होइन। प्रश्न नम्बर 47, कुन खेती प्रणालीमा कृत्रिम रसायनको प्रयोग गरिँदैन? यसको सही एन्सर चाहिँ एन्सर नम्बर ग प्राङ्गारिक खेतीमा कृत्रिम रसायनको प्रयोग गरिँदैन। प्रश्न नम्बर 48, अन्नबाली लगाउन माटोको नमुना लिँदा कति गहिराइको माटो लिनुपर्दछ? एन्सर नम्बर ख 8 देखि 10 इन्चको गहिराइको माटोको नमुना लिनुपर्दछ। प्रश्न नम्बर 49, हाल सञ्चालनमा रहेको पशु आहार विकास विशेष कार्यक्रम कुन हो? ख फरेज मिसन। प्रश्न नम्बर 50 र यो अन्तिम प्रश्न रहेको छ, पशुपन्छीबाट मानिससम्म सर्ने रोग कुन हो? क रेबिज, ख बर्ड फ्लू, ग एन्थ्र्याक्स, घ माथिका सबै। यसको एन्सर चाहिँ एन्सर घ माथिका सबै, रेबिज, बर्ड फ्लू, एन्थ्र्याक्स सम्पूर्ण रोगहरू चाहिँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हामी यसै गरी कृषि लोकसेवामा सोधिएका र सम्भावना बोकेका प्रश्नहरू लिएर आउनेछौँ। कृपया भिडियो मन परे लाइक सेयर गरिदिनु होला र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है।